नमस्कार सम्पूर्ण साथीहरू, आज हामी कुकुरमा लाग्ने केनाइन डिस्टेम्पर रोग सम्बन्धी जानकारी गर्दैछौँ। यो भाइरसबाट लाग्ने तेस्रो प्रकारको सरुवा रोग हो। यस रोगबाट विशेष गरेर 1 वर्ष मुनिका कुकुरहरूलाई बढी प्रभावित हुने गर्दछन्। यस रोगबाट प्रभावित कुकुरमा न्युमोनिया तथा स्नायु प्रणाली सम्बन्धी लक्षण देखिने, नाक अथवा आँखाबाट सिगान तथा कचरा निस्कने, ज्वरो आउने, सर्दी लाग्ने प्रकारका लक्षणहरू देखिन्छन्। यसलाई हार्ट प्याड डिजिज भनेर पनि चिनिन्छ। यो खास गरी पार्भो भाइरसको केनाइन डिस्टेम्पर भाइरसको कारणले लाग्ने गर्दछ। यसका लक्षणहरू श्वास प्रश्वास सम्बन्धीका लक्षणहरू, पाचन प्रणालीका लक्षणहरू, स्नायु प्रणालीका लक्षणहरू देखाउने गर्दछ। पाचन प्रणालीमा रात पातलो रगत मिसिएको छेर्ने वा बिना रगतको गनाउने छेर्ने, बान्ता गर्ने वा वाकवाकी लाग्ने जस्तो यस्ता किसिमका लक्षण देखिन साथ नजिकैको पशु सेवा केन्द्र, पशु अस्पताल तथा पशु सेवा कार्यालय, विज्ञ केन्द्र र सम्बन्धित प्राविधिक पशु चिकित्सकसँग सम्पर्क गरी उपचार गर्नुहुन अनुरोध गर्दछौँ। तपाईँको सानो जिम्मेवारीले ठुलो दुर्घटना रोक्न सक्दछ। त्यसैले समयमै खोप लगाऔँ।